अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
लोकदोहोरी गायिका दिलमाया सुनारको फेसबुक अकाउन्टमा शनिबार राति 1:10 कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा भन्दै स्ट्याटस पोस्ट भयो। सोही दिन 11 बजेतिर कोठामा घोप्टो परिरहेको अवस्थामा उनको शव भेटियो, तर घरमा भने मोबाइल चाहिँ भेटिएन। प्रहरीले मंगलबार पनि घटनास्थलमा गएर फेरि खान तलासी लियो, तर पनि मोबाइल फेरि पनि भेटिएन। राति सँगै बसेका प्रेमी सूर्य श्रेष्ठले झुन्डिरहेको अवस्थामा देखेपछि सल निकालेर तल झारेको बताएका छन्। साथै आत्तिएका कारण सल लिएर महाराजगञ्जको झाडीमा फ्याँकेको बयान समेत उनले दिएका छन्। सोही बयानको आधारमा सल पनि बरामद भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको पोस्टमार्टम जाँचले सुनारको मृत्यु ह्याकिङकै कारण भएको देखिएको छ। तर श्रेष्ठ विरुद्ध चाहिँ प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धानका लागि अदालतबाट 5 दिन म्याद लिएको छ। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनाली भन्छन्, परिवारले दिएको जाहेरी लिन्न भन्न मिल्दैन, अनुसन्धानबाट जे देखिन्छ त्यही अनुसारको प्रतिवेदन लैजान्छौँ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार श्रेष्ठले सुरुमा दिएको झुटो बयान र स्ट्याटस लेखेको भनिएको मोबाइल नभेटिनुले उनीमाथि शङ्का बढेको बताएका छन्। यदि उनले पहिल्यै झुटो बयान दिएका थिएनन् र मोबाइल पनि भेटिएको थिएन भने आत्महत्या दुरुत्साहनमा जाहेरी दिन प्रहरीले परिवारलाई कन्भिन्स गर्थ्यो। एक अनुसन्धान अधिकृतले भनेका छन्, बिहान 5:30 बजेतिर बन्द भएको थियो मोबाइल। उनले राति 1:10 स्ट्याटस पोस्ट गर्दा मोबाइलको लोकेसन नेपाल टार नै देखिएको छ, तर ओप्पो कम्पनीको उनको मोबाइल कोठामा बरामद भएन। प्रेमी श्रेष्ठ आफूले सल मात्रै बाहिर लगेको बताउँछन्, मोबाइलबारे खुलाएका छैनन्। मोबाइल भेटिएको भए फेसबुक, इमो, भाइबर, व्हाट्सएप जस्ता एप्लिकेसन मार्फत भएका कुराकानी निकाल्न प्रहरीलाई सहज हुन्थ्यो, तर मोबाइल नभेटिनुले घटनालाई झन झन रहस्यमय बनाइरहेको छ। यस कारण पनि श्रेष्ठमाथि शङ्का झन बढाइएको छ। स्रोतका अनुसार राति 12:10 श्रेष्ठले औषधि किन्न बाहिर गएको बताएका छन्। त्यहीबाट फर्किँदा उनले बाटोमा कतै मोबाइल फालिन् कि भन्ने पनि आशंका रहेको छ। घटना भएको कोठा सडकको छेउमा रहेको छ, त्यसैले स्ट्याटस लेखेर सुनारले नै मोबाइल झ्यालबाट फ्याँकिन् कि भन्ने आशंका पनि रहेको छ। यद्यपि तल पनि प्रहरीले खोजी गरिसकेको छ, तर तल झरेको मोबाइल कसैले लग्यो कि भन्ने अनुमान पनि रहेको छ, तर हालसम्म भने फोन स्विच अफ रहेको छ। स्रोतका अनुसार शनिबार बिहान 5:37 फोन बन्द भएको थियो। प्रेमी श्रेष्ठ 4 बजेतिर घटनास्थलबाट निस्किएका थिए। प्रहरीले उनीमाथि पनि आशंका गरेर अनुसन्धान गरिरहेको छ। आफ्नो इच्छाले यो कदम उचालेको भनाइसहित कसैले खोजी नगर्नु, खोजीनीति नगर्नु र पोस्टमार्टम पनि नगर्नु उल्लेख गरेर स्ट्याटस पोस्ट भएपछि शनिबार बिहानैबाट आफन्त र शुभचिन्तकले फोन गर्न थाले, तर उनको फोन अनरिचेबल भनिरहेको थियो। फोन नलागेपछि नेपालटार स्थित दिलमाया बस्ने कोठाका घरबेटीलाई पनि फोन आएका थिए। धेरैको फोन आएपछि घरबेटी ओर्लिएर दिलमायाको कोठातिर हेर्दा ढोकाको अलिकति भाग मात्रै खुल्ला थियो। बहिनी भन्दै उनले ढोका ढकढकाएका थिए। भित्रबाट आवाज आएन। चिहाएर हेर्दा खाटमा दिलमाया लडिरहेको देखे। दिलमायालाई लडिरहेको देखेपछि भुइँ तलमा रहेका मेडिकल पसलका मानिसहरूलाई पनि बोलाए। अन्य कोठामा बस्ने पनि जम्मा भए। त्यहाँबाट प्रहरी कन्ट्रोल 100मा फोन गरेर घटनाबारे जानकारी गराएका थिए। करिब 10:45 बजेतिर प्रहरी वृत्त बालाजु र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पुग्दा गायिका सुनार मृत अवस्थामा भेटिएकी थिइन्। घटनास्थल पुगेका बालाजुका प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रका अनुसार उनको घाँटीमा मार्क देखिएको थियो भने शरीरमा अन्य कुनै निशाना थिएन। घटनास्थलको प्रकृति हेर्दा सुरुवातमा शंकास्पद नदेखिए।
भन्दै प्रहरीले मुचुल्का गरेर शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठायो। शंकास्पद किसिमको घटना भए प्रहरीले अस्पतालबाट फरेन्सिक विज्ञ चिकित्सकलाई त्यहीँ बोलाएर पनि जाँचबुझ गर्न सक्ने थियो। यसमा सुरुमा त्यस्तो नदेखिएपछि मुचुल्का गरेर शवलाई पोस्टमार्टमका लागि पठाएको थियो, मिश्रले बताएका छन्। यसरी प्रहरी विरुद्ध बालाजुका डीएसपी मिश्रका अनुसार घटनास्थलमा मुचुल्का सकेपछि घरमा बस्ने व्यक्तिहरूसँग सोधपुछ गरिएको थियो। त्यसक्रममा उनको घरमा राति एक पुरुष आएको खुल्यो। ठ्याक्कै नाम बताउन नसके पनि घरबेटीले उनीहरूले श्रीमान श्रीमतीको रूपमा परिचय दिने गरेको बताउनुभयो। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्, परिवारसँग बुझ्दा दिलमायाको पहिले डिभोर्स भइसकेको थियो। त्यसपछि प्रेम सम्बन्ध हुन सक्ने आशंका अनुसन्धान अधिकृतहरूले गरेका थिए। नभन्दै दिलमाया झन्डै 1.5 वर्ष अघिदेखि गोठाटार बस्ने सूर्य श्रेष्ठसँग सम्बन्धमा रहेको खुलियो। अनुसन्धान अधिकृतहरूका अनुसार उनीसँग सम्बन्धमा रहेको खुलेपछि प्रहरीले सोधपुछका लागि श्रेष्ठलाई नियन्त्रणमा लियो। तर उनले सुरुवातमा दिलमायाबारे अनभिज्ञता प्रकट गरे। आफूले पनि स्ट्याटस देखेपछि बारम्बार फोन गरिरहेको बताए। उनको भनाइमा विश्वास गरिहाल्ने आधार पनि थिएन, त्यसैले प्राविधिक पक्षको पनि विश्लेषण गर्यो, एक अधिकृतले भनेका छन्। त्यसक्रममा उनको मोबाइलको लोकेसन राति त्यही एरियामा मात्र देखिएन। उनको मोटरसाइकल कोठा अगाडि पार्क गरेको क्लोज सर्किट सीसी क्यामेराको दृश्यमा नै देखिएको थियो। दुईतिरको सीसी क्यामेराको समेत फुटेज देखाएर प्रत्यक्षदर्शीलाई समेत भेट गराएपछि उनले शुक्रबार दिलमायाको घरमा गएको स्वीकारेका थिए। त्यसपछि सूर्यले प्रहरीलाई दिएको बयान अनुसार उनी प्रेमिकालाई भेट्न भन्दै गोठाटार स्थित पसलबाट शुक्रबार राति 8 बजे निस्किएका थिए। त्यो हिसाबले ऊ 8:45तिर नेपालटार स्थित दिलमायाको कोठामा पुगेको देखिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्, ऊ बाटोमा खसीको मासु किनेर त्यहाँ गएको थियो। कोठामा पुगेर दुईजनाले सँगै खाना बनाएर खाएका रहेछन्। कोठामा प्रायः जसो लोकल रक्सी हुँदो रहेछ। सूर्यले रक्सी खाएको बताएका छन्। ती अधिकृतले भनेका छन्, तर दिलमायाले चाहिँ ड्यू मात्र खाएको बताएका छन्। 5 लिटर लोकल रक्सी भएको जर्किन आधा खाली भएको अवस्थामा प्रहरीले कोठामा बरामद गरेको छ। राति खाना खाएर आफू बाहिर निस्किएको उनले बयान दिएका छन्। तर प्रहरीले भने पत्याएन। उनको झुट फेरि समातिहाल्यो, किनकि बिहान 4 बजेतिर मात्रै उनी निस्किएको सीसीटीभी फुटेज पनि प्रहरीले सङ्कलन गरिसकेको थियो। त्यो देखाउँदा उनले आफूलाई छातीको समस्या भएको र राति 12 बजेतिर दुखाइ कम गर्ने औषधि लिन गएको बताएका छन्। स्रोतले बताएको छ, फर्किएर आएपछि दिलमायाले फेसबुक चलाउन थालेको, आफू चाहिँ एकछिनमा जान्छु भन्दा भन्दै निदाएको उनले बताएका छन्। प्रहरीका अनुसार सूर्यले घर फर्किने भन्दा भन्दै औषधि र मदिराका कारण लट्ठिएर निदाएको पनि बयान दिएका छन्। उनीहरू राति 12:10 घरबाट बाहिर निस्किएको आएको सीसीटीभी फुटेजमा पनि देखिएको प्रहरीले बताएको छ। सूर्यको बयान अनुसार बिहान 3:30-4 बजेतिर उनी बिउजेका थिए। झ्यालमा हेर्दा सानुमायालाई सलको पासो लगाएर झुन्डिरहेको देखे। समय त ठ्याक्कै याद भएन, तर 3:30-4 बजेतिर हुनुपर्छ प्रहरीलाई दिएको बयानमा उनले भनेका छन्। झुन्डिएको देखेपछि आत्तिएर डोरी खोलेर छाम्दा शरीर चिसो थियो। त्यसपछि के गर्ने कसो गर्ने दिमागमा केही पनि आएन। बयान अनुसार गोठाटार स्थित घरमा श्रीमती र छोराछोरी छाडेर प्रेमिकासँग बस्न आएका उनी अकल्पनीय परिस्थिति आइलागेपछि सल लिएर आत्तिँदै बाहिर निस्किएको थिए। फस्छु भन्ने डर थियो, केही थाहा नहोला भनेर सल लिएर निस्किए उनले भनेका छन्। बिहान 4 बजेतिर घरबाट निस्केका उनले सल लिएर गएर महाराजगञ्जमा कतारको भिसा सेन्टर छेउमा भएको नालीमा फालेका थिए। उनकै बयानका आधारमा सल बरामद गरिएको डीएसपीले बताएका छन्। सूर्यले भने जस्तै घाँटीमा डाम बाहेक अन्य संकेत नभएको कारण प्रहरीले सुरुवातमा यो घटनालाई आत्महत्या हुन सक्ने भनेको थियो। तर अहिले दिलमायाले स्ट्याटस पोस्ट गरेको भनिएको मोबाइल कोठामा बरामद नहुनुले घटनालाई रहस्यमय बनाएको छ। एकातिर प्रेमी भनिएका सूर्यले सुरुवातमा झुटो बयान दिनु र अर्कोतिर उनको मोबाइल नभेटिनुले शङ्का गर्ने ठाउँ दिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। मोबाइल भेटिए धेरै रहस्य खुल्न सक्थ्यो, तर आइतबार दिनभर खोज्दा पनि भेटिएन, एक अधिकृतले भनेका छन्। सुनारको परिवार र लोकदोहोरी प्रतिष्ठानले पनि सुनारको फेसबुकमा पोस्ट भएको स्ट्याटस प्रति शङ्का व्यक्त गरेको छ र अन्य व्यक्तिले नै स्ट्याटस पोस्ट गरेको हुन सक्ने शङ्का गरेको छ। प्रहरीले चाहिँ यस विषयमा केही बताएको छैन। मोबाइल भेटिएपछि नै त्यसबारे पनि थाहा हुने अधिकृतहरूले बताएका छन्। यही बीच आइतबार सुनारको हत्या भएको दावी गर्दै सूर्य विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। 30 वर्षीय गायिका दिलमाया लाइभ दोहोरी गीतका कारण चर्चामा आएकी थिइन्। उनले ख्यातिप्राप्त लोकदोहोरी राजु परियारसँग मिलेर पनि केही चलेका लोकदोहोरी गाएकी थिइन्। केही महिना अगाडि सम्पन्न राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगितामा उनी उत्कृष्ट घोषित भएकी थिइन्। उनीसँग सुनि व्यवसायीले श्रेष्ठको 15 महिना अगाडि चाबाहिलको दर्पण छाया दोहोरी साँझमा भेट भएको थियो। श्रेष्ठको बयान अनुसार त्यसपछि भौतिक भेटघाट र सामाजिक सञ्जालमा कुराकानी हुँदै उनीहरूबीच निकटता बढेको थियो। तर पछिल्लो समय सुनारले तारान्तार गर्दा श्रेष्ठ फोन काट्ने गरेका थिए। त्यसैले सुनार विक्षिप्त भएकी थिइन्। घर परिवारसँग हुन्थे, उठाउन मिल्ने अवस्था हुँदैन थियो। उनले बयानमा दिएका छन्, एक हप्ता वा 15 दिनमा कोठामा गएकै हुन्थे। सुनार बस्ने घरमा बस्ने अन्यले पनि सुनार पछिल्लो समय मानसिक रूपमा अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। बालाजुका डीएसपी मिश्र भन्छन्, मृत्युको कारण चाहिँ अब पोस्टमार्टममै भर पर्ने गरेको छ, तर पोस्टमार्टममा भने आत्महत्या हुने गरी रिपोर्ट आएको छ। अन्य आधारले निष्कर्षमा पुग्न भने अझै सकिएको छैन। सूर्यले भने जस्तै सुनारले दियो मात्र खाएको हो वा होइन भन्ने कुरा यकिन गर्न प्रहरीले भिसरा जाँच गर्ने पनि तयारी गरेको छ। भिसरा परीक्षणबाट उनको मृत्यु अघि के खाएकी थिइन् भन्ने पनि पुरा खुल्नेछ। यसरी लोकदोहोरी गायिका दिलमाया सुनारको शव उनको माइती सुर्खेत पुर्याइएका थिए बुवाले। उनको हिजो बेलुका दाह संस्कार गरिएको छ। छोराले दागबत्ती दिएका हुन्। 13 दिनको काम सानो छोराले नै गर्ने भएका छन्। सल फेला परेको छ। काठमाडौँको नेपालटार स्थित आफ्नै कोठामा मृत भेटिएकी सुनारबारे अनुसन्धान गरिरहेको प्रहरीले सिन्धुपाल्चोक साँगा चोक गढीका सूर्य भन्ने खिलुबहादुर श्रेष्ठलाई नियन्त्रणमा लिई सोधपुछ गरेको थियो। त्यसक्रममा श्रेष्ठले सुनारको सल आफूले महाराजगञ्जमा नालीमा फालेको प्रहरीसँग बताएका थिए। श्रेष्ठको बयान अनुसार महाराजगञ्जको इन्भेस्टमेन्ट नजिकको नालीमा सुनारले ओढ्ने गरेको सल फेला परेको प्रहरीको स्रोतको भनाइरहेको छ। तर श्रेष्ठले आफूले हत्या नगरेको बताउँदै आएका छन्। त्यसक्रममा श्रेष्ठले सुनारको शव आफूले महाराजगञ्जमा नालीमा फालेको प्रहरीसँग बताएका थिए। श्रेष्ठको बयान अनुसार महाराजगञ्जको इन्भेस्टमेन्ट नजिकको नालीमा सुनारले ओढ्ने गरेका सल फेला पारेको प्रहरी स्रोतले जानकारी दिएको छ। तर श्रेष्ठले आफूले हत्या नगरेको पनि बताउँदै आइरहेका छन्। श्रेष्ठले दबाब दिएपछि सुनारले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। मृत सुनारको कोठामा मोबाइल समेत फेला परेको छैन। अघिल्लो दिन सामाजिक सञ्जाल फेसबुकमा सुसाइड नोट लेख्नु र भोलिपल्ट नै आफ्नो कोठामा मृत भेटिनु पनि मोबाइल नभेटिनु घटना झनै शङ्कास्पद रहेको देखिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्।